यो विषयमा केही वर्णन गरौँ। गीताको दोस्रो अध्यायमा नै आत्माको वर्णन गरिएको छ। सृष्टि आत्मा र प्रकृतिको मिलनबाट बनेको छ। आत्मा अपरिवर्तनशील, सर्वव्यापी, अजन्मा, अव्यक्त र विकाररहित छ। तर प्रकृति भने विकारले भरिएको र परिवर्तनशील छ। यो संसारमा हामी जो पनि बदलाव देख्दछौँ, यो सबै प्रकृतिमा नै हुने गर्दछ, आत्मामा होइन। तर यो बदलाव भने आत्माको आधारबाट नै हुन्छ। प्रकृतिमा 5 तत्त्वहरू छन्: पृथ्वी, जल, अग्नि, वायु र आकाश। यो 5 तत्त्व संसारको हर वस्तुमा मौजुद छ। प्रकृतिमा बदलाव यिनै 5 तत्त्व र 3 गुणहरू सत्वगुण, रजोगुण र तमोगुणको कारणबाट हुने गर्दछ। गीतामा जब लेखिएको छ कि आत्मालाई न त कुनै शस्त्रले नै काट्न सकिन्छ, न त कुनै अग्निले नै जलाउन सकिन्छ,